दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गम्भीर आरोपहरू लाग्ने गरेका छन्। घुसकाण्डमा अरूमाथि छानबिन, भूमि मन्त्री अधिकारीलाई भने उन्मुक्ति, बलियो आधार देखिए पनि नेतृत्व तहबाट संरक्षण आखिर किन त? यसबारे महत्त्वपूर्ण जानकारी। बानिया नेपाली काङ्ग्रेस बागमती दलका नेता निर्वाचित मुख्यमन्त्री छाड्नुपर्ने दबावमा लामा, तर नछाड्ने उनको अडान। भिजिट भिसा काण्ड र मानव बेचबिखन विरुद्ध सांसद र सडकमा सशक्त आन्दोलन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। भूमि विधेयक फिर्ता नलिए जनविद्रोह गर्ने जसपाका अध्यक्ष यादवको चेतावनी। एक्सप्लेनर यी हुन् अख्तियार प्रमुख प्रेम कुमार राईमाथि लागेका तीन आरोप। आयल निगम जग्गा प्रकरण भ्रष्टाचार काण्ड, भुटानी शरणार्थी भ्रष्टाचार काण्ड, व्हाइट बडी प्रकरण भ्रष्टाचार काण्ड। केपी शर्मा ओली सरकारको एक वर्ष भ्रष्टाचारमा मौन, प्रतिशोधमा सक्रिय। भिजिट भिसा र मानव तस्करीलाई राष्ट्रिय मुद्दा कसरी बनाए त? राष्ट्रिय स्वतन्त्र पार्टीले यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध प्रहरीमा जाहेरी, सङ्गठित अपराध र मानव बेचबिखन कसुरमा अनुसन्धान गर्न तीव्र माग। देशभर बाढी र पहिरोले विटण्ड मचाउँदै राप्रपामा समेत मचियो निकै ठुलो हङ्गामा। महेश प्रदेशका पूर्व प्रमुख राजेश अहिराजलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले दियो आदेश। नेकपा एमाले बागमती प्रदेश सरकारमा काङ्ग्रेसको संस्थापन पक्षलाई समर्थन गर्ने नेकपा एमालेको भनाई। प्रचण्ड भन्दा मितव्ययी केपी शर्मा ओली कार्यकालभित्र व्यापक सुधार, फजुल खर्च कटौती लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, घुसकाण्डमा अरूमाथि सरकारले छानबिन गरे तापनि भूमि मन्त्री अधिकारीलाई भने उन्मुक्ति दिएको छ। बलियो आधार देखिए पनि नेतृत्वको संरक्षण देखिएको हो। सरकारका आधा दर्जन मन्त्री घुस डिलदेखि भिजिट भिसा प्रकरणसम्ममा मुछिँदा पनि नेतृत्वको संरक्षण देखिएको छ। भूमि मन्त्रीमाथि दर्शक महानुभावहरू धेरै छानबिन हुनुपर्ने कारण छन्, तर उनीमाथि छानबिन भएका छैनन्। सार्वजनिक अडियोमा बिचौलिया मन्त्री अधिकारीलाई रकम दिएको खुलाएका छन्। यही काण्डमा राजनीतिबाट राजीनामा दिएका अर्थात् आफ्नो पदबाट इस्तीफा दिएका निवर्तमान सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले समेत अधिकारीले पैसा खाइसकेको बिचौलियासँगको संवाद पनि छ। गुप्तालाई घुस बुझाउने बिचौलियासँग अधिकारीको पनि बाक्लो सम्बन्ध रहेको स्रोतले बताएको छ। बिचौलियासँग भेट भएको कुरा उनी स्वयंले एक साउनमा पत्रकार सम्मेलनमै स्वीकार गरेका छन्। लिचीघारी जग्गामा स्वार्थ समूहले चाहे बमोजिन गरिदिने भन्दै अधिकारीले बिचौलियाबाट 32 लाख घुस लिएको अडियो सार्वजनिक भएको छ। मन्त्री अधिकारीले कास्की मालपोतका प्रमुख रामचन्द्र अधिकारीको सरुवा गरेर चिरञ्जीवी पौडेललाई ल्याएका थिए। पौडेललाई ल्याउँदा मन्त्री अधिकारीले दुई चरणमा गरेर 70 लाख घुस लिएको र यो लेनदेनमा भने उनले छोरा मनोजलाई अगाडि सारेको स्रोतको दावी छ। दर्शक महानुभावहरू, पोखरा लिचीघारीको 135 रोपनी जग्गा हिनेमिना गर्न मालपोत प्रमुखको सरुवा थमौती र भूमि आयोगको अध्यक्ष नियुक्तिमा भएको घुस लेनदेनमा संलग्न भएको अडियो सार्वजनिक भएपछि निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दुई साता अघि नै राजीनामा दिइसकेका छन्। गुप्ता सहित तत्कालीन भूमि सचिव अर्जुन प्रसाद पोखरेल मात्रै होइन, पूर्व भूमि मन्त्री रञ्जिता श्रेष्ठ बिचौलिया भनिएका व्यक्ति लगायतलाई अख्तियारले बोलाएर बयान पनि लिइसकेको छ। तर घुस लिएको भनेर निवर्तमान मन्त्री गुप्ता र बिचौलियाले पेलेका भूमि मन्त्री बलराम अधिकारीले भने नेतृत्वको संरक्षणका कारण अझै उन्मुक्ति पाइरहेका छन्। दर्शकबिन, यता भने केपी शर्मा ओली सरकारको एक वर्ष भ्रष्टाचारमा मौन, प्रतिशोधमा सक्रिय भएको आरोप लागेको छ। सात बुँदे सहमतिका आधारमा बनेको काङ्ग्रेस एमाले सरकारको प्रतिनिधित्व गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारको नेतृत्व लिएको एक वर्ष पुरा भइसकेको छ। तर यो एक वर्षलाई उपलब्धिको वर्षभन्दा पनि विवाद, काण्ड, प्रतिशोध र राजनीतिक अराजकताको वर्षका रूपमा आम जनताले बुझेका छन्। काङ्ग्रेस एमाले गठबन्धनको सरकार समयको माग।
हो। विकास र समृद्धिका लागि बनेको गठबन्धन सरकारले जनताका समस्याको सम्बोधन गर्नेछ जस्ता नारा लगाइएको सरकारले एक वर्ष पुरा गर्दै गर्दा सम्झन योग्य केही पनि काम गर्न सकेन। बरु बिर्सन योग्य चाहिँ धेरै काम गरेका छन्। दर्शक महानुभावहरू, यस अवधिमा सरकारमा रहेका मन्त्रीहरू अनेकौं भ्रष्टाचार काण्डमा मुसिए। गृहमन्त्री स्वयं संलग्न रहेको भिजिट भिसा काण्ड, मानव तस्करीसँगै जोडिएको प्रधानमन्त्रीको स्पेन भ्रमण, भूमि सम्बन्धी र सामान्य प्रशासन मन्त्रीसँग जोडिएको आर्थिक लेनदेन प्रकरण र नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको बिचौलियासँगको स्वार्थपरक मोबाइल संवाद आदि प्रतिनिधि काण्ड हुन्। तर यी सबै घटनाहरूसँग सम्बन्धित श्रव्य दृश्य सामग्री सामाजिक सञ्जालमा छताछुल्ल भए। पोखिँदा समेत सरकारले न कसैलाई कारवाहीको दायरामा ल्यायो न त छानबिन गर्ने चासो नै देखायो। यी सबै देखेर सुनेर बुझेर पनि सरकार मौन बसिरहनुले सरकारको सुशासनको नारामा कति सत्यता छ भन्ने देखाएको छ। सरकारको यस रवैयाका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, राप्रपा लगायत दलले निरन्तर विरोध गरिरहँदा समेत सरकारले कुनै दबाब महसुस गरेको छैन। क्याबिनेट मन्त्री, अख्तियार प्रमुख लगायतमाथि गम्भीर नैतिक प्रश्न उठ्दा समेत व्यवस्था गर्दै प्रधानमन्त्री भने सार्वजनिक मञ्चमा मञ्चन गर्ने गर्दछन्। म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न। यथार्थमा के देखियो भने प्रधानमन्त्रीका नजरमा यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचारी रवि लामिछाने मात्र हुन्। विगत 35 वर्षदेखि रवि लामिछानेले देशलाई लुट्नेसम्म लुटे। Cambodia, Swiss bank, Ncell, Giribandhu, Mahakali, नक्कली भुटानी शरणार्थी, ललिता निवास, टेरामक्स व्हाइट बडी लगायतका काण्डहरूमा रविकै हात हुनुपर्दछ। प्रमाणले त पुष्टि गर्दैन कि भयो। शक्तिशाली प्रधानमन्त्री भनेपछि रवि नै दोषी हुन्। 84मा हुने चुनाव अघि हुने भयो भने रवि लामिछाने र दुर्गा प्रसाईलाई छाड्ने कुरै आउँदैन। एयरपोर्टको सेटिङमा हुने मानव तस्करी, स्पेन भ्रष्टाचार तथा स्पेन भ्रमणमा घुसपेट सुनकाण्ड, सामाजिक सञ्जालमा आएका आर्थिक अनियमितताका श्रव्य दृश्य सामग्रीहरू आदि पनि जेलभित्रबाट रविले चलाएका षड्यन्त्र हुन्। जनताका नजर कमजोर हुने भएकाले भ्रष्टाचारको जरा देख्न सक्दैनन्। सरकारसँग दिव्य दृष्टि हुन्छ। महाभारतका पात्र सञ्जयसँग दिव्य शक्ति थियो र दरबारमा नै बसेर कुरुक्षेत्रमा भएको युद्धको यथार्थ चित्रण दृष्टिविहीन महाराज धृतराष्ट्रले गर्दथे। सञ्जयको जस्तो दिव्य शक्ति भएको सरकारको नजरबाट हेर्दा सबैतिर रविकै दोष देखिन्छ। अनि के को प्रतिशोध? आम मानिससँग यस्तो दृश्य शक्ति नहुने हुँदा भ्रमित भएका मात्र हुन्। अनि इतिहासकै शक्तिशाली सरकार रविका नाममा भएको जाबो हस्ताक्षर अभियानले भयभीत भयो भनेर भन्नु सरकारको सामर्थ्यलाई नबुझ्नु हो। कागजबाट निस्किएर हस्ताक्षर आफैले सिंहदरबार घेर्न सक्दैन। विरोधीलाई सिंहदरबार बालुवाटार नजिक पुग्न दिइँदैन। अनि के गर्छ त त्यो हस्ताक्षरले? त्यो त केवल कागजको खोस्टो मात्रै साबित हुन्छ। यो त अराजक समूहको जनामत तथा जमानत हो। जनतामा भैरम फैलाउने असफल तथा असफल प्रयास मात्रै हो। यसले सरकारलाई, यस गठबन्धनलाई केही फरक पर्नेवाला छैन। यो ओलीको बोली हो। बरु केही डर भए 84मा मत माग्न जनता समक्ष चाहिँ पुग्न सकिन्छ कि सकिन्न भन्ने चाहिँ हो। जनता सामु पुग्न पाइयो भने त नयाँ नयाँ आश्वासनका नारा लगाएर भए पनि जनतालाई एक छाक मासु भातको व्यवस्थापन गरेर भए पनि पुनः 5 वर्षसम्म निर्भर रूपमा आफ्नो नेटवर्क सञ्चालन गर्न सकिन्थ्यो। शिव चेम्जोङको कृपा भो भने दर्शक महानुभावहरू, त्यो पनि कसो सम्भव नहोला। यो देशमा देखिएका यही दृश्यहरू हुन् अहिले केपी शर्मा ओलीको सरकारमा। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यति बेला यता भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई विरुद्ध नै भ्रष्टाचारको आरोपसहित अख्तियारमै उजुरी दर्ता भएको छ। उनै राईलाई महाभियोग लगाउनु पर्ने माग राष्ट्रिय सभामा पनि उठेको छ। नेपाल एयरलाइन्सलाई व्हाइट बडी जहाज र आयल निगमको जग्गा खरिद प्रक्रियाको निर्णयमा राई संलग्न रहेको अख्तियारमा दायर उजुरीमा भनिएको छ। यति मात्रै होइन, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने अपराधमा समेत उनी जोडिएको अख्तियारमा दर्ता भएको उजुरीमा भनिएको छ। प्रमुख राई विरुद्ध अधिवक्ता युवराज सफलले अख्तियारमा उजुरी दर्ता गराएका हुन्। गृह सचिवबाट अवकाश पाए लगत्तै 2077 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राईलाई अध्यादेश मार्फत अख्तियारको नेतृत्व गर्न पठाएका थिए।
संसद भङ्ग गरिएको अवस्थामा सार्वभौम सांसदको सुनवाईलाई छलेर राईलाई अख्तियार प्रमुख बनाइएको थियो। नेकपा एमालेको जोडबलमा अख्तियार प्रमुख बनाइएका राईमाथि अख्तियार नपुग्दै आरोप लागिसकेको थियो, तर आफैमाथि अनुसन्धान गर्नु पर्ने निकायको नेतृत्वमा राई आफै पुगेर आफूमाथि हुन सक्ने सबै अनुसन्धान मत्थर पारेको आरोप लागिरह्यो। तर प्रमुख राईले चलाखीपूर्ण मुद्दा चलाएको व्हाइट बडी जहाज खरिदको भ्रष्टाचार मुद्दाको फैसला भने अदालतले नै उनी राई आफूलाई जोगाएर चयनमुखी अनुसन्धान र अभियोजन गरेको औँलाइदिएपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच यता भिजिट भिसा काण्ड र मानव बेचबिखन विरुद्ध सांसद सडकमा सशक्त आन्दोलन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय रहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसाको आवरणमा भइरहेको भ्रष्टाचार र मानव बेचबिखनका मुद्दालाई थप प्रभावकारी ढङ्गमा उजागर गर्ने रणनीति तय गरेको बताइएको छ। बुधबार भैरवामा बसेको पार्टीको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा चालु संसदीय अधिवेशनमा पार्टीका सांसदहरूले उठाएका जनसरोकारका विषयहरूबारे समीक्षा गर्दै भिजिट भिसा र मानव बेचबिखनका विषयलाई सदन र सडक दुवैबाट सशक्त रूपमा उठाउने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परिवारले जानकारी दिएका छन्।